आसारे मासाको दबदबे हिलो छिमालाई घिन लायो, पातली नानीलाई फरिया किन्दा छवि सरिन लायो, छवि सरिन लायो, बेलौती काँचो ख्याल होइन साँचो, छवि सरिन लायो, छवि सरिन लायो, बेलौती काँचो ख्याल होइन साँचो, छवि सरिन लायो। दिनैमा लाग्ने सूर्य भगवान रातिमा चन्द्रमा, दिनैमा लाग्ने सूर्य भगवान रातिमा चन्द्रमा। दही चिउरा खाँदै खेतमा धान रोप्दै असारे 15मा, दही चिउरा खाँदै खेतमा रोप्दै असारे 15मा, असारे 15मा, बेलौती काँचो ख्याल होइन साँचो, असारे 15मा। छोपोमा छोपो हिलोमा धान रोपेर छोडाउला, लगाई कालो लगाई पानी आएर गोडाउला, आएर गोडाउला, किमा होइन पानी देऊ न आएर गोडाउला। काँधको शोभा हालो र जुवा हातमा कोदाली जीवन।
मन्दिरले यो आर्थिक वर्ष 2081-82 मा जग्गा खरिद गर्ने कार्यक्रम राखेको थियो। मौलाकालिका मन्दिरको कहीँ कतै पनि लाल पूर्जावाला जग्गा नभएको सन्दर्भमा धेरै विकास निर्माणका कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू गर्नको लागि समितिकै लाल पूर्जावाला जग्गा आवश्यक महसुस गरेको कारणले गर्दा साधारण सभाको म्यान्डेट कालिका मन्दिरलाई जग्गा खरिद गर्ने सन्दर्भमा गैँडाकोट नगरपालिका वडा नम्बर 4 रानीताल स्थित आज हामीले जुन ठाउँमा कार्यक्रम गरिरहेका छौँ, यस ठाउँमा हामीले 16 गट्ठा जग्गा लाल पूर्जा र अन्य ऐलानी जग्गा गरेर हामीले यस ठाउँमा मौलाकालिका मन्दिरको प्रथम लाल पूर्जावाला जग्गा खरिद गरिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। यसै सन्दर्भमा आज असार 15 धान दिवस धान रोपाई कार्यक्रम रहेको कारणले गर्दा आज यसैको सन्दर्भमा हामीले कार्यक्रमलाई विधिवत रूपमा धार्मिक कार्यक्रम अनुसार आज समुद्घाटन कार्यक्रम, धान रोपाई कार्यक्रम, धान दिवस कार्यक्रम सञ्चालन गर्न गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै पूजन कार्यक्रम यसै मन्दिरका संरक्षक परमानन्द गुरुकुलका अध्यक्ष पीठाधीश सन्त समाजका अध्यक्ष 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजबाट आज हामीले यो धान दिवस कार्यक्रममा पूजन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यसको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यूलाई मैले आग्रह गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मन्दिरकै संरक्षक 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजलाई आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गैँडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय मदन भक्त अधिकारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी विशिष्ट अतिथि रूपमै आसन ग्रहण गरिदिनु हुन गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मौलाकालिका मन्दिरका प्रमुख सल्लाहकार श्री ज्ञानेन्द्र विक्रम महतज्यूलाई आसन ग्रहणको लागि म आग्रह गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्षज्यू सुरेन्द्र प्रसाद रेग्मीज्यू, वडा नम्बर 2 का वडा अध्यक्ष प्रकाश सापकोटाज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष शिव तिवारीज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष तेजप्रसाद घिमिरेज्यू लगायतका विभिन्न वडाका वडा अध्यक्षज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसैगरी मौलाकालिका मन्दिरका सल्लाहकारज्यूहरूलाई, विभिन्न कार्य समितिका सम्पूर्ण साथीहरूलाई, सल्लाह उपसमितिका सदस्यहरूलाई र विभिन्न टोल सुधारबाट आउनुभएका साथीहरूलाई र विभिन्न महिला समूहहरूलाई, मौलाकालिका मन्दिरका आजीवन सम्पूर्ण साधारण सदस्यज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सामुदायिक वनका जस्तै जयश्री सामुदायिक वन, मौलाकालिका सामुदायिक वनका अध्यक्षज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँ बाजागाजासहित मौलाकालिका सामुदायिक वनको नेतृत्वमा आज बाजा समूह यहाँ उपस्थित भएको छ हाम्रा दुर्गाजीको नेतृत्वमा, र यहाँहरू सम्पूर्ण बाजागाजाको साथ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि मैले आग्रह गर्दछु। यो कार्यक्रमलाई छिटो छरितो रूपमा अगाडि बढाउन पर्ने भएको हुनाले आसन ग्रहणलाई यत्तिकै टुङ्ग्याउँदै अन्य कार्यक्रमलाई अगाडि बढाउनको लागि म अनुमति चाहन्छु। पूजन कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म अब तपाईँ बाजा बजा पहिला यहाँ साथीहरूलाई उपस्थित गराउनु,
हजुर खाता हाल्छ होला, त्यो हाल्छ। त्यो तपाईँले मेरो खाता नम्बर यहाँ यो छ भनेर दिनु त। त्यो कार्डको पछाडिपट्टि खाता नम्बर छ नि। तपाईँलाई मैले हिजो देखाएको थिएँ नि, त्यो खातामा पैसा जम्मा छ। त्यसमा पैसा छ, त्यो देखाउनु त।
अलि यतै गर्नु, अलि यतै एकैछिन रोक्नु। यहाँ विजय एफएम, मुकुन्द सन टेलिभिजन लगायतका सम्पूर्ण साथीहरू चाहिँ हाम्रो कार्यक्रमलाई क्रियाशील रूपमा अगाडि बढाउनु भएको छ। उहाँहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। हाम्रो कार्यक्रम धान रोपाई कार्यक्रम र धान दिवसै कार्यक्रम भएको हुनाले हाम्रो यो कार्यक्रम छोटो छरितो रूपमा अगाडि बढाउन गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सरी,
म आएपछि त म जस्तै बनाउनु पर्यो।
माला अर्को पनि छ कि दाजु? यता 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 दिनु त माला। ल यहाँ दिनु ल।
वडा अध्यक्ष, उपाध्यक्ष कहाँ हो?
टेलिभिजन छेकिन्छ कि दिदी एकछिन भयो ल।
चेलालाई कुहिन्छ भने अब गुरुले घोडा दिनु भएन भनिहाल्छ।
बजाउनु भयो।
बुवा लगाइदिनु मादल बुवा। हजुर हजुर अगाडि आउनु त, हजुर अगाडि आउनु न। ए खराजी यहाँ बुवालाई लगाइदिनु एउटा, यहाँ बुवालाई, त्यहाँ माला छैन, ल यहाँ बुवालाई लगाइदिनु त एउटा, यहाँ बुवालाई। जानु हजुर। ल ल दाजु यसो
उकाली ओराली बेलाउती कैना पानी देउला उकाली ओराली। सुसेली हाले बायली खेल्छ बतास रातामा, जुनाले पक्छ सीताका थोपा धानका पातामा, धानका पातामा। बेलाउती काँचो ख्याल होइन साँचो धानका पातामा।
मौलाकालिका मन्दिरका हामी समिति परियो, समिति परियो। हजुरहरूलाई दुई हात जोडी नमस्कार गरी।
रोपाइँ कार्यक्रममा अगाडि जान पर्ने भएको कारणले गर्दा थोरै दुई शब्द व्यक्त गरिदिनु हुनको लागि आज धान दिवस 15 असारको कार्यक्रमलाई दुई शब्द बोलिदिनु हुन गैलाकोट नगरपालिकाका नगर प्रमुख, त्योभन्दा पहिला मन्दिरका प्रमुख सल्लाहकार ज्ञानेन्द्र विक्रम महजीलाई म अनुरोध गर्दछु।
परम पूज्य स्वामी ज्ञानानन्द सरस्वती महाराज, मौलाकाली अध्यक्षज्यू समेत सबैमा आज राष्ट्रिय धान दिवसको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई गौरव लागेको छ, हाम्रो मन्दिरको आफ्नै लाल पूर्जाको जग्गामा आज हामी छौँ। हामी धान रोपाइँमा जान ज्यादै आतुर छौँ। त्यस कारणले गर्दाखेरि स्वामीजीको दुई शब्द हामीले पाउनु छ, मेयर साहबको र अध्यक्षज्यूको। म धेरै समय लिन चाहन्न, खालि म हाम्रो जमिन, हाम्रो लाल पूर्जाको जमिनमा आज हामी यहाँ छौँ। हामी ज्यादै खुसी छौँ, हामी सबै खुसी छौँ। आगामी दिनमा योभन्दा पनि बढी जमिन हामीले जोडेर योभन्दा पनि बढी जमिनमा हामी धान रोप्नेछौँ। मेरो फेरि पनि राष्ट्रिय धान दिवसको पावन अवसरमा सबैलाई शुभकामना, धन्यवाद। ओम।
होइन, सम्पूर्ण यहाँ आज महिला दिदीबहिनीहरू आज उहाँहरूकै नेतृत्वमा चाहिँ रोपाइँ कार्यक्रम अगाडि बढ्न गइरहेको छ। आज हामीले नगर उपप्रमुखलाई यहाँ पाएका छौँ। दुई शब्द व्यक्त गरिदिनु हुनको लागि गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख श्री शान्ति कोइरालाजीलाई मैले आग्रह गर्दछु।
का अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय होइन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ सम्पूर्ण उपस्थित श्रमजीवी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज राष्ट्रिय 22औं धान दिवसको अवसरमा हामी सबैजना जुटिरहेका छौँ र आज एउटा खुसीको दिन पनि हो। मौलाकालिका मन्दिरको आफ्नै स्वामित्वमा भएको जमिनमा आज बीजारोपण गरेर धान दिवस मनाउन गइरहेका छौँ। आफ्नै नाममा भएको लाल पूर्जा भएको जग्गाले विभिन्न सङ्घ संस्थालाई छुट्टै भूमिका खेलेको हुन्छ। तसर्थ यहाँहरूको अथक प्रयासबाट, सम्पूर्णको सहयोगबाट आज यो आफ्नै स्वामित्वमा रहेको जग्गा किन्न सफल हुनुभएको छ। यसको लागि सम्पूर्ण सहयोग गर्ने चन्दादाता सहयोगी मनहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हाम्रो परम्परा नेपाली समाज खेतीसँग, जमिनसँग, माटोसँग यो जोडिएको र योसँग छुट्टै सम्बन्ध रहेको छ। हामी जे जति हामी हाम्रो जीवन निर्वाह गर्नको लागि हाम्रा अन्नहरू जे छ त्यो यही धरतीले नै उब्जाएर हामीले खाने गरेका छौँ। र यहाँ यो अरू धेरै कुराहरू नभनिकन यस कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना दिँदै राष्ट्रिय धान दिवस श्रमजीवी सम्पूर्णको मान सम्मान, आदर सम्मान हुन सकोस् भन्ने कामनाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार, जय नेपाल।
धन्यवाद। अत्यन्त छोटो छरितो रूपमा अगाडि बढाउनु पर्ने भएको हुनाले अब सारगर्भित आफ्ना विचार व्यक्त गरिदिनु हुन गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई आग्रह गर्दछु।
पूजनीय गुरु महाराज, कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथि नगरपालिकाको उपमेयरज्यू, विशिष्ट अतिथि प्रमुख सल्लाहकार ज्ञानेन्द्र विक्रम महतज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस 22औं धान दिवसको उपलक्ष्यमा रोपाइँ गर्न आतुर हुनुभएका सम्पूर्ण दाजु तथा दिदीबहिनीहरू, आज 22औं धान दिवस। हामीहरूले त एकपल्ट हाम्रो नगरपालिकाले गरेको चाहिँ धान दिवसमा हामी सरिक भएर भइसकेका छौँ र यहाँ यो तेस्रो पटक हामी यहाँ आउँदैछौँ। दोस्रो पटक हामी उहाँ के अरे हर्कपुरमा गयौँ र अहिले यहाँ आउँदैछौँ। र हाम्रो देश नेपालले केही वर्ष पहिले नेपाल कृषि प्रधान देश भएको हुनाले बाहिर हाम्रो चाहिँ देशले धान चाहिँ निर्यात गर्थ्यो, अहिले आयात गर्छ। र हामी नेपालीहरू किसानका छोराछोरी भएको हुनाले हामी आज 22औं धान दिवस मनाइरहेका छौँ। र यही धान दिवसको उपलक्ष्यमा सम्पूर्ण म हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु कि हामी अहिले चाहिँ यो हाम्रो मौलाकालिका मन्दिरले पहिलोचोटि यहाँ जग्गा खरिद गरेर धान दिवस, धान रोपेर धान दिवस मनाइरहेको छ। अहिले हाम्रो 15 कट्ठा जमिन छ र अहिले हाम्रो चाहिँ प्रमुख सल्लाहकारजीले भनिसक्नु हो, अर्को वर्ष हामी अरू चाहिँ जग्गा जमिन थपेर अरू धेरै जग्गा जमिनमा हामीले धान रोपाइँ गर्नेछौँ भन्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
रक्षक श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजज्यूलाई आफ्ना सारगर्भित विचार व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अध्यक्षज्यू, विशिष्ट अतिथि एवं अतिथिगण, धार्मिक सेवा समिति मौलाकालिकाका समस्त सदस्य परिवारहरू, मन्दिरसँग आबद्ध हुनुभएका सनातन वैदिक धर्मका समुपासक भक्त महानुभावहरू, आज आषाढ 15 गते धान दिवस एउटा हाम्रो संस्कृति प्रकृति बनिसकेको छ। त्यस्तो धान दिवसको पावन अवसरमा धार्मिक सेवा समिति मौलाकालिका जगतजननी भगवतीको गुठी भूमिमा हामी एकत्रित भएका छौँ। पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, अहिलेसम्म मन्दिरले आफ्नो गतिले अगाडि बढाइरहँदा पनि सार्वजनिक स्थानमा मन्दिर उभिएको छ र विकास गरेको छ र अलिकति लाल पूर्जा अन्तर्गतको जग्गा भइदियो भने राम्रो हुन्थ्यो, कार्यालयीय पद्धतिलाई अगाडि बढाउन पनि सजिलो हुने थियो भनेर यो चिन्तन धेरै पहिलादेखि अगाडि बढ्दै जाँदा 2082 सालमा यो समितिले जहाँ अहिले हामी उपस्थित भएका छौँ त्यहाँ यो गुठीको रूपमा जग्गा उपलब्ध गराइसकेको छ। त्यस्तो गुठी भूमिमा हामी एकत्रित भएका छौँ र आज अब रोपाइँको कार्यक्रममा यो सन्दर्भमा हामी एकत्रित भएकोले अब रोपाइँतिरै जान सान्दर्भिक रहला र अब भगवतीको कृपाले अझ यो भूमि विस्तारित भएर जाओस्, धेरै भक्तहरू अटाउन सकुन्। भगवतीको कृपाले यो गुठीलाई माध्यम बनाएर देशका विभिन्न कोणमा गएर सेवा शुश्रूषा सेवा गर्ने एउटा विशेष प्रकारको पद्धति पनि तयार होस् भन्ने मैले शुभभाव व्यक्त गर्न चाहन्छु। र आज धान दिवसको उपलक्ष्यमा यो गुठी भूमिको एक छेउमा बसेर यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु र यो धान दिवसको शुभभाव प्रकट गर्न पनि चाहन्छु। हरि ओम तत्सत।
धन्यवाद। यो औपचारिक कार्यक्रमलाई आफ्ना सारगर्भित विचार व्यक्त गरेर यो धान रोपाई कार्यक्रमलाई अगाडि बढाउनको लागि र यो औपचारिक कार्यक्रम समापन गरिदिनु हुन धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यूलाई आग्रह गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो जुन कार्यक्रममा सहभागी भइदिनु भयो र आज चाहिँ यो धान रोपाई कार्यक्रमलाई चाहिँ उत्साहवर्धक रूपमा अगाडि बढाउने जुन काम गर्नुभएको छ, यहाँहरू सबैलाई मन्दिरको तर्फबाट आभार व्यक्त गर्दै यो कार्यक्रमलाई आफ्नो गहन विचार व्यक्त गर्दै औपचारिक कार्यक्रम समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यूलाई आग्रह गर्दछु।
धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका सचिवज्यू, आज 2082 साल आषाढ 15 गते राष्ट्रिय धान दिवसको उपलक्ष्यमा हामी यहाँ उपस्थित छौँ। यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय 1008 स्वामी ज्ञानेन्द्र सरस्वती महाराजज्यू, विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि नगर उपप्रमुखज्यू र विशिष्ट अतिथि धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका प्रमुख सल्लाहकार र विशिष्ट समाजसेवी व्यक्तित्व ज्ञानेन्द्र विक्रम महज्यू, हाम्रो यस समितिभित्र रहेका सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजकज्यूहरू र यहाँ उपस्थित जुन उत्साहवर्धक किसिमले चाहिँ जम्मा हुनुभएको छ, विभिन्न उपसमितिका साथीहरू हुनुहुन्छ, आजीवन सदस्यहरू हुनुहुन्छ र वार्ड अध्यक्षज्यूहरू र हाम्रो वन सामुदायिक वनका अध्यक्षज्यूहरू र जुन सामुदायिक वनले आज हामीलाई हौसला बढाउन यो कार्यक्रमलाई अलिकति स्तरीय बनाउन लागि बाजागाजासहित आएको छ, उहाँहरू पनि एकदम धन्यवादका पात्र हुनुहुन्छ। र मिडियाकर्मीज्यूहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको भगवतीको आफ्नो ठाउँ थिएन, किन भन्दा विधिवत नियमले हाम्रो वैदिक सनातन धर्मअनुसार आफ्नो ठाउँ चाहिन्छ, आफ्नो ठाउँ चाहिँ थिएन। त्यो ठाउँ हामीले आज उपलब्ध गराएका छौँ, थोरै धेरै भए पनि यो उत्साहवर्धक सबैलाई सबै खुसी हुनुहुन्छ, हामी त खुसी नै छौँ। र अब पूर्ववत हाम्रो सल्लाहकारज्यूहरूले भन्नुभयो, स्वामीजीले भन्नुभयो, हाम्रो चाहिँ नगर प्रमुखजीले भन्नुभयो, हामीले यसको उद्देश्य भनेको अलिकति फराकिलो राखेका छौँ। भोलि बिहान भगवतीको कृपा के हुन्छ, यहाँ धेरै कुराहरू बन्न सक्छ र जमिन पनि केही बढ्न सक्छ सम्भावना भयो भने, र यहाँ चाहिँ यो ठाउँलाई चाहिँ अलिकति स्तरीय बनाएर हाम्रो समाजलाई सभ्य समाज, संस्कार संस्कृतियुक्त समाज बनाउन यसले केही भूमिका पछि गर्दै गयो भने खेल्न सक्नेछ भन्दै आज स्वामीजीको पनि हामी स्वामीजीलाई लिनै गएको त्यो कार्यक्रम, त्यो हर्कपुरको कार्यक्रममा चाहिँ हामी सहभागी भएर स्वामीजीको लाई आग्रह गरेर हजुरबाट यो उद्घाटन हुनुपर्छ भनेर हामीले लिएर आएका हौँ। र अब त्यहाँ दही चिउरा खाएर पनि आयौँ हामी। त्यसो भए हुनाले अब यी कार्यक्रमहरू उहाँ धेरै ठाउँमा स्वामीजी त्यहाँ अनुपस्थित भयो भने धेरै भक्तहरू भैरवादेखि धेरै टाढा टाढासम्म धान दिवसमा आउनुहुन्छ, उहाँहरू निराश हुनुहोला। त्यसो भएर स्वामीजीलाई हामीले धेरै समय चाहिँ हामी यहाँ अड्याउने छैनौँ भन्दै र यस्ता कार्यक्रमहरू आगामी वर्ष पनि हामीले निरन्तर चाहिँ भगवतीको कृपा हो, हामी चाहिँ गर्ने नै छौँ। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्छु र बिउ साथीहरूले त्यहाँ त्यो गरामा लैदिएर स्वामीजीको हातबाट चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि अब अतिथिज्यू विशिष्ट अतिथिज्यूको हातबाट त्यहाँ रोपण गरेर अनि हामी उहाँहरूलाई चाहिँ नि अब ठाउँ के अरे समय नभएको ठाउँ बेलामा उहाँहरूको समय रहन्छ भनेदेखि हामी चाहिँ अनि बिदा गर्छौँ। धन्यवाद।
जय मौलाकाली भगवती माता। आज मा मौलाकाली भगवती माता।
विद्यार्थीहरू र 4 र 5 का विद्यार्थीहरू मौलाकालिका धार्मिक सेवा समितिको आयोजनामा यो धान रोपाइँको कार्यक्रममा हामी यो जुन उत्सव छ, आज धान रोपाइँको पर्व छ, यसको अवसरमा पारेर चाहिँ यस गैनाकोट 1मा रहेको सरस्वती निकेतन विद्यालयका 4 र 5 का विद्यार्थीहरू र सरहरू पनि आउनुभएको छ, विद्यार्थीहरू आएका छन्। आज यो किसिमको कार्यक्रममा उपस्थित विद्यार्थीहरू र हामी चाहिँ म चाहिँ व्यवस्थापन समितिको अध्यक्ष सदस्य पनि म यहाँ आएको छु। विद्यालयको तर्फबाट हामी चाहिँ आएका छौँ र आज निकै रमाइलो कार्यक्रम छ। विद्यालयहरूको विद्यार्थीहरू एउटा किसिमले हेर्दा एउटा राष्ट्रिय एउटा चाहिँ नेपालीहरूको राष्ट्रिय पर्व अथवा धान खेतीको उपलक्ष्यमा यो आज एउटा कार्यक्रम पनि मनाएका छन्। अर्को कुरो यिनीहरूलाई विद्यार्थीहरूलाई एउटा चाहिँ व्यावहारिक शिक्षाको पनि ज्ञान दिनुपर्छ, व्यावहारिक शिक्षाको पनि ज्ञान दिनुपर्छ भन्ने ध्येयले यो विद्यालयले साह्रै चाहिँ एउटा राम्रो कार्यक्रम यो चाहन्छ। यिनीहरूले चाहिँ जहाँ कि भिलामा चोप्ने, धान रोप्ने भन्ने कुराहरू, धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ भन्ने कुरो पनि थाहा हुनुपर्छ। त्यस कारणले यसरी धान रोपेर चामल आउँछ, धान रोपेर चाहिँ चामल आउँछ, चामलबाट हामी भात खान पाउँछौँ भन्ने कुरो व्यावहारिक ज्ञान पनि यसले प्राप्त गर्नेछन्। र यसरी आज चाहिँ यो कार्यक्रममा हामी उपस्थित विद्यार्थीहरू अहिले धान रोपेर आए, जाने हो कि होइन?
साँच्चै नै यो धान दिवस अत्यन्त महत्त्वपूर्ण रहेको छ। पहिला चाहिँ नि नेपालले अन्य देशहरूमा चाहिँ नि धान निर्यात गर्थ्यो भने अहिले चाहिँ आयात गर्ने कारणले र यो धेरैले चाहिँ तपाईँको खेतीपाती नगर्ने हुँदा यो सबैलाई प्रोत्साहन गर्नको निमित्त यो धान दिवसको आयोजना गरेको हो।
र सम्पूर्णमा चाहिँ यो धान दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। अहिले राज्यले कृषिलाई चाहिँ बढी प्रोत्साहन गरेको छ, साथै सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो स्थानीय सरकारले पनि कृषि क्षेत्रलाई चाहिँ नि बढी प्रोत्साहन दिएको छ। अझ हाम्रो गैँडाकोट नगरपालिकामा धान पकेट क्षेत्र भनेर चाहिँ नि 11-12 वार्डहरूलाई चाहिँ नि धान पकेट क्षेत्रको रूपमा लिएको छ। आज वडा नम्बर 11मा चाहिँ नि तपाईँको पश्चिम यो गण्डकी प्रदेशमा नै पहिलोपटक मेसिनद्वारा चाहिँ नि धान रोपिएको छ। यो कृषि आधुनिकीकरणसँगै चाहिँ नि धान खेतीलाई पनि प्रोत्साहन गरिएको छ। कृषकहरूको समस्या धेरै छ, जस्तै चाहिँ नि समयमा मल उपलब्ध नहुनु कृषकको सबैभन्दा ठुलो अहिले समस्या छ। अब सरकारले चाहिँ नि पोलिसी कमसेकम मलमा पनि अनुदान दिएको छ, तर टाइममा मल आएको छैन। यसलाई चाहिँ नि अलिकति सङ्घीय सरकारले चाहिँ नि सङ्घीय सरकारसँग मैले जोरदार माग राख्दछु, किन भन्दा सबैभन्दा मर्का यो अहिले मलमा परेको छ किसानलाई भनेपछि अर्को कुरो किसानले उत्पादन गरेको धानहरू चाहिँ नि यसको बजारीकरण, जस्तै लगानी पनि नउठ्नु अर्को प्रमुख समस्या छ। सरकारले किसानलाई प्रोत्साहन गर्न तपाईँको चाहिँ नि फ्रीमा मल, बिउ र कृषि उपकरणहरू उपलब्ध गराउनु पर्छ र कृषकले उत्पादन गरेको धानलाई चाहिँ नि राम्रो बजारीकरणको व्यवस्था गर्नुपर्छ। यो सबैभन्दा समस्या बजारीकरणको पनि छ किसानलाई, यो मैले पाएको छु। यो स्थानीय सरकारले गर्नुपर्ने काम के हो भन्दा पहिला आफ्नो उत्पादनलाई प्रोत्साहन गर्नु पहिलो कुरा। हामी जनप्रतिनिधिदेखि सबैले चाहिँ नि जुन किनेर खाने वर्ग यहाँ धेरै छ, त्यो वर्गले बाहिरको धानहरू नल्याएर यहीँका किसानहरूले उत्पादन गरेको धानलाई चाहिँ नि बढी प्रोत्साहन दिने र किसानलाई चाहिँ नि तपाईँको के गर्ने भन्दा जसलाई चाहिँ नि किसानहरूलाई चाहिँ नि बरु 2% 5% कति हुन्छ त्यो रकम थप गरेर चाहिँ नि सस्तोमा किन्नेले किसानले उत्पादन गरेको राम्रो स्वच्छ तपाईँको चाहिँ नि त्यो छ भने र अर्को कुरा चाहिँ नि तपाईँको यो विषादी मुक्त पनि छ यहाँको चाहिँ नि बढी चाहिँ नि यो रासायनिक भन्दा पनि अर्को चाहिँ नि यो जैविकमा चाहिँ नि प्राथमिकता दिएको छ विषादीमा र त्यसलाई प्रोत्साहन गर्ने र बाहिरबाट ल्याउने खाद्यान्नलाई चाहिँ नि नल्याएर यहीँको खाद्यान्नलाई चाहिँ नि प्रोत्साहन चाहिँ नि स्थानीय सरकारले गर्ने नीति पनि ल्याएको छ अहिले। सबैभन्दा पहिला कुरो बाहिरबाट ल्याएको तरकारीहरू चाहिँ नि तपाईँको त्यसमा चाहिँ गुणस्तरीय हीन छ, त्यो गुणस्तरको जाँच कसले गर्ने? पहिला कुरो गुणस्तर हुन पर्यो र पहिला कुरो हाम्रो मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने भनेको यो बाहिरबाट ल्याएको तरकारी हो। हेर्नुहोस्, अब हेर्दा राम्रो छ तर त्यसको गुणस्तर हीन छ। त्यसो भएर हामीले प्रचार प्रसार के गर्नु पर्यो त भन्दा एउटा कुरो यहाँ किसानहरूले उत्पादन गरेको चाहिँ यो विषादी मुक्त छ, यो पूर्ण चाहिँ नि तपाईँको अर्ग्यानिक छ भनेर त्यो प्रचार प्रसार गर्नु पर्यो र बाहिरबाट आउने तरकारीलाई पूर्ण रूपमा चाहिँ नि बन्द नै गर्नुपर्छ। यो बाहिरबाट आउने तरकारी बन्द नगर्दासम्म यहाँ किसानहरूले मूल्य पनि पाउँदैनन्। यहाँको तरकारी पनि बाटोमा ल्याएर फालेको उदाहरण त प्रशस्त। यो वास्तवमा सरकारले एउटा कठोर नीति चाहिँ अवलम्बन गर्नुपर्ने मैले देखेको छु। यो स्थानीय सरकारले चाहने हो भने रोक्छ, किन भन्दा चाहिँ नि स्थानीय सरकार भनेको जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित सरकार हो, जनताले प्रत्यक्ष अनुभव गर्ने सरकार हो। स्थानीय सरकारले चाह्यो भने सक्छ र यसमा चाहिँ के गर्नु पर्यो भने स्थानीय सरकारले आफ्नो वार्ड वार्डमा टोल टोलमा चाहिँ नि यो बाहिरको तरकारीलाई चाहिँ निषेध गरेर यहाँको चाहिँ तरकारीलाई चाहिँ प्रोत्साहन गर्ने यो नसक्ने कुरै छैन। यो स्थानीय सरकारले पनि अलिकति ध्यान दिनुपर्ने मैले देखेको छु। अब आदरणीय आज सबै कृषकहरू धान दिवसमा जुटिरहनु भएको छ। आज मुठी रोपे मानो रोपेर मुरी भित्र्याउने भन्ने छ, यसमा चाहिँ लाग्नु भएको छ। यहाँहरूलाई चाहिँ नि स्थानीय सरकारको तर्फबाट यहाँहरूको मागलाई सम्बोधन गर्न चाहिँ नि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सम्पूर्णमा चाहिँ नि यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख शान्तिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु र मुकुन्द सेन टेलिभिजनले साँच्चै नै नगरको चाहिँ नि विभिन्न विकास निर्माण लगायत यहाँको चाहिँ नि मूल सूचना प्रवाह गरेको छ। यसको लागि मुकुन्द सेन टेलिभिजनलाई पनि मैले विशेष विशेष धन्यवाद प्रकट गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
यो कार्यक्रम यो नेपालकै 22औं धान दिवस भनेर जुन कार्यक्रम छ देशव्यापी रूपमै, त्यही सन्दर्भमा धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले 10औं वर्षपछि पहिल्यैदेखि हाम्रो सङ्कल्प थियो। मन्दिरको गुठी जग्गा नभएको हुँदाखेरि हामीलाई धेरै कुराले असर गरेको हुँदाखेरि धेरै प्रयासपछि अहिले सफल भएर लगभग ऐलानी प्रति जग्गा गरेर 1 बिघा जति जग्गा धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले तयार गरेको छ। हामी असाध्यै खुसी छौँ। जीवनभर हामी बालकालदेखि नै यही मौलाकालिका मन्दिरमा भनेर कहिले पदमा रहेर कहिले केमा रहेर बसिराखेको अवस्थामा आज चाहिँ यो धान दिवस भयो र सिँगै गैँडाकोट नगरपालिका पत्रकारहरू, हाम्रो प्रमुख संरक्षक आदरणीय स्वामी महाराजजी समेतको उपस्थितिमा यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम मानेका छौँ। र भोलिका दिनमा हामीले यसलाई हाम्रो मौलाकालिका मन्दिर धार्मिक सेवा समितिले गुरुकुलम सञ्चालन गरेको छ। यो पछिल्लो पिरियडमा आएर हाम्रो शालिग्राम सापकोटाको अध्यक्षतामा गुरुकुलम नयाँ काम र यो जग्गा लिने काम यो टिमले गर्यो, त्यो समितिलाई धन्यवाद दिन चाहन्छु। र जिम्मेवारीको हिसाबले अहिले गुरुकुलम सञ्चालन छ, त्यसको व्यवस्थापनमा म आफू पनि रहेको छु। भोलि यसमा चाहिने राष्ट्रिय स्तरको असाध्यै महत्त्वपूर्ण गौरवको योजना पारेर यसलाई चाहिने गौशाला र पाठशाला पनि हामीले अहिले तत्कालै गुरुकुलम अहिले चाहिँ 50 जना विद्यार्थी छन् र 10 कक्षा चाहिँ हामी सञ्चालन गरेका छौँ मन्दिर परिषदमा।
15.5को शुभकामना। ल
भोलि त्यहाँ हामीले 11 12 चलाउँदै गर्दाखेरि सबै कुराले भोलि यहाँ गुरुकुलममा पनि आउने सम्भावना छ। र हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो रामदेव स्वामीको पनि मौलाकालिका मन्दिरमा बेला मौकामा आगमन भइराखेको छ। कहीँ कसै यो समितिले सबै भगवतीको कृपाले तपाईँ हामी पत्रकार सबैले यो मौलाकालिका मन्दिरको अझै राम्रोसँग व्यापक हाइलाइट गरेर अर्बौँको ठुल्ठुलो योजना पारेर यहाँ चाहिँ भोलि गुरुकुलम पनि चल्न सक्छ, गौशाला पनि चल्न सक्छ। यो मौलाकालिका जाने मार्ग कालीगण्डकी करिडोरको नजिकै रहेको जग्गा, तथापि पनि अझै मन्दिरको सोच छ, यसलाई अझै अलिकति जग्गा पनि अझै विस्तार गर्नुपर्छ भन्ने सोच छ। अब भोलिका दिनमा के हुन्छ, त्यसर्थ चाहिँ नि हामी त जीवनभर यो मौलाकालिका मन्दिरमा सेवा गर्दै आएको र आज यो धान दिवसको उपलक्ष्यमा सबै उपस्थितिको हिसाबले पनि वार्डवासी, महिला दिदीबहिनीहरू, पत्रकारहरू, सम्बन्धित निकायका प्रमुखहरू, हाम्रो सल्लाहकारहरू सबैको उपस्थितिले हामी असाध्यै खुसी व्यक्त गर्न चाहन्छौँ। अब कृषकहरू त वास्तवमा खुसी त यो आजको दिनलाई त त्यसै खुसी नै मान्ने भयो। विशेष गरेर राज्यको हिसाबले अझ कृषिलाई जसरी हेर्न पर्ने हो त्यसरी ध्यान नपुगेको चाहिँ हामी पूर्व जनप्रतिनिधि भएको हिसाबले पनि अझ त्यति ख्याल गरेको छैन। राज्यले गरिदियो भने साँच्चै उनीहरूको जुन खालको आज एक दिनको रमाइलो छ यो जीवनभर हुन खोजेको होला जस्तो हामीलाई महसुस लाग्छ। तथापि पनि सबै मिलेर करेसाबारीदेखि अब कृषकमा चाहिने कतिपय ठाउँमा पक्की ढलानमाथि पनि तरकारी खेती गरेको हाम्रा आँखाले देखेका छौँ। हाम्रो यो भूमि त पवित्र भूमि हो, स्वर्ग भूमि हो नेपालको। यसमा चाहिँ जे पनि हुनसक्छ। राज्यले पनि अलि विशेष किसिमले हेर्नु पर्यो, आफूले पनि सोच राख्नु पर्यो। अब हामी आफू पनि त्यो अलिकता दुःख मेहनत श्रम गर्नभन्दा बजारमा चाँडो हुने हिसाबले गर्दाखेरि हामी पनि चेन्ज हुनुपर्छ, कृषकहरू पनि अलिकता चेन्ज हुनुपर्छ। राज्यले पनि अलिकता दियो भने यो त हामी त स्वर्ग भूमिमा छौँ, अब यो यस्तो त अन्यत्रमा पाउँदैन। तथापि पनि अब हामीले त्यसलाई उपयोग गर्न सकेका छैनौँ, भोलिका दिनमा हुनेछ। तर आज यो महिला दिदीबहिनीहरूले पनि हामीले यो हिजो अस्ति पनि यसरी गर्थ्यौँ, मेलापाता गर्थ्यौँ भनेर त्यसको सम्झना पनि आयो भनेर कतिपय दिदीबहिनीहरूले भन्नुभएको छ। यसलाई परम्परालाई पनि, धार्मिक सांस्कृतिक परम्परालाई पनि यो मन्दिरले चाहिँ अलिकति केही न केही भए पनि सुरुवात गरेको छ। यो पनि त्यो त कमै छ, यो यहाँले भन्नुभयो जस्तै परम्परा अनुसारको त अहिले पनि कमै छ। उही आफैमा टिकटक गराउने ऊ गर्ने गरेर जुन हाम्रो जुन भावना छ, भावनात्मक हिसाबले नभएर देखावटीमा त यो संसारै अहिले दुनियाँ त्यसरी गएको छ। हुनुपर्ने त्यो त्यसले पनि धेरै झल्काउँथ्यो। यहाँ दही चिउरा खाने के के गर्ने कुराहरू अनौपचारिक रूपमा त भए, तर त्यो भावनात्मक हिसाबले उहाँहरूकोमा नि छैन। हामीले त्यस्तो सामाजिक वर्करहरूले पनि त्यस्तो व्यवस्थापन गर्न सकेका छैनौँ, राज्यले पनि सकेको छैन, वातावरण पनि त्यस्तै छ। तथापि पनि यो यस्ता कार्यक्रमले केही न केही उहाँहरूलाई पनि यो कुरा मैले त दिदीबहिनीहरूलाई उहाँहरूलाई गाउनुहुन्थ्यो गीत गाउनु, पुराना गीतहरू भनेको कतिपय दिदीबहिनीहरूले त अलिअलि गाउनुभयो। तथापि पनि यो चाडपर्व कस्तो हुन्छ भने अब तिजैको बेला आउँदा नि तिजको जुन खालको पहिलाको हाम्रा अग्रज आमा दिदीबहिनी हजुरआमाहरूले जुन खालको गर्नु त्यो गर्नुहुन्न, अब अहिले फरक छ, जति भने पनि लाग्दैन। तथापि यिनीहरूलाई चेन्ज गरेर हामीले ल्याउनुपर्छ, हामी नै यो गर्ने, हामीले त्यस्तो खालको वातावरण क्रिएट गरिदियौँ भने त्यो ठाउँमा आउँछन्। यहाँहरू हाम्रो यो मुकुन्द सेन टेलिभिजनले पनि धेरै ठाउँमा हाम्रो म आफैलाई पनि थाहा छ, म आफू जनप्रतिनिधि हुँदा पनि असाध्यै महत्त्वपूर्ण समय दिएर काम गरिदिनु भएको थियो। यो पत्रकार जगतले पनि यो हाम्रो शिरमा रहेको यो गैँडाकोट नगरपालिकाको स्थान जुन छ मौलाकालिका मन्दिर भनेर चिनिन्छ, यसको उन्नति प्रगतिको लागि पनि यहाँहरूले अझै चाहिने यसको लागि चाहिँ अगाडि बढाइदिनु हुनेछ, गर्नुहुनेछ भन्दै यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
मेरो नाम सीतादेवी सिगदेल, गङ्गानगर टोल महिला समूह अध्यक्ष। सर धान दिवस मनाउनको लागि र मौलाकाली मन्दिरको खेतमा धान रोपाइँ गर्नको लागि आएको, साह्रै खुसी लागेको छ। म एउटा सानो असारे भाकाको गीत गाउँदैछु, सबजनाले माया मानेर सुनिदिनु होला। आसारे मासाको दबदबे हिलो झिमालाई घिन लायो, पातली नानीलाई फरिया किन्दा छवि सरिन लायो, छवि सरिन लायो, बेलौती काँचो ख्याल होइन साँचो, छवि सरिन लायो, छवि सरिन लायो, बेलौती काँचो ख्याल होइन साँचो, छवि सरिन लायो। दिनैमा लाग्ने सूर्य भगवान, रातिमा चन्द्रमा, दिनैमा लाग्ने सूर्य भगवान, रातिमा चन्द्रमा। दही चिउरा खाँदै खेतमा धान रोप्दै असारे 15मा, दही चिउरा खाँदै खेतमा रोप्दै असारे 15मा, असारे 15मा, बेलौती काँचो ख्याल होइन साँचो, असारे 15मा। छोपोमा छोपो हिलोमा धान रोपेर छोडाउला, लगाई कालो लगाई पानी आएर गोडाउला, आएर गोडाउला, किमा होइन पानी देऊ न आएर गोडाउला। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान गर्नु नै पर्ने उकाली ओह्राली, उकाली ओह्राली, बेलामा होइन पानी देऊ न उकाली ओह्राली। सुसेली हाले बायली खेल्छ बतास रातमा, जुनाले पोख्छ सीताका थोपा धानका पातामा, धानका पातामा, बेलौती काँचो ख्याल होइन साँचो धानका पातामा।
मौलाकालिका मन्दिरका हामी समिति परियो, समिति परियो। हजुरहरूलाई दुई हात जोडी नमस्कार गरियो, नमस्कार गरियो। हजुरहरूलाई दुई हात जोडी नमस्कार गरियो। सबैका मनमा खुसीले छाओस् सुमधुर भावना, सुमधुर भावना। यो 15 असार धान दिवसको छ शुभकामना, छ शुभकामना। यो 15 असार धान दिवसको छ शुभकामना।
जय होस् सबैलाई।
धान दिवस 2082 साल असार 15 गते अधिराज्यभरि नै धान दिवस नेपाल सरकारले चाहिँ नि धेरै वर्ष अगाडिदेखि धान दिवस गर्ने भयो। त्यही उपलक्ष्यमा धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले आफ्नै जमिन किनेर आज पहिलो धान रोपाइँ गर्दैछ र धेरै साथीहरू उत्साहित भएर यहाँ आउनुभयो, सबैले सहयोग गर्नुभएको छ। र हाम्रो वैदिक सनातन धर्म अन्तर्गत कुनै पनि मठ मन्दिरको हामी धेरै देखेका छौँ गुठी। त्यो गुठीको मतलब के हो भने त्यसको एउटा सम्पत्ति भनेर आय स्रोत पनि हो र त्यो गुठीकोबाट उब्जेको अन्न भगवान्लाई भोग लगाएर अनि बल्ल वितरण हुन्छ। त्यस अन्तर्गत अहिलेसम्म मौलाकालिका मन्दिरको आफ्नो जमिन थिएन, त्यो नेपाल सरकारको जमिनभित्र छ मन्दिर दर्ता भए पनि। र त्यही अन्तर्गत हामीले धार्मिक सेवा समितिले 2-4 वर्ष पहिलेदेखि यो सोच राखेको थियो र अहिले 82 सालमा हामीले चाहिँ यो जग्गा खरिद गर्न सफल भयौँ। र अब यसले भोलि बिहान यो जमिनमा धेरै ठुल्ठुला कार्यक्रमहरू गर्न सकिन्छ, राष्ट्रिय स्तरका कार्यक्रम पनि जमिन भएपछि गर्न सकिन्छ। माथि जुन मन्दिर अवस्थित छ मौलाकालीको डाँडामा, त्यो जङ्गलभित्रको छ, त्यहाँ धेरै भौतिक संरचनाहरू गराउन मिल्ने ठाउँ छैन र विभिन्न विधाहरू सञ्चालन गर्न सकिन्छ। यहाँ शिक्षा क्षेत्रलाई अगाडि बढाउन सकिन्छ, गौशाला बढाउन सकिन्छ, अब विभिन्न कार्यक्रमहरू योसँग धेरै विधाहरू जोडिन सक्छन्। त्यसो भएको हुनाले हामीले चाहिँ नि यो आज धान दिवसको दिन पारेर अनि हाम्रो हरिहर सन्यास आश्रमको 1008 स्वामी ज्ञानेन्द्र सरस्वती महाराजज्यूको प्रमुख आतिथ्यमा उहाँबाट उद्घाटन गराएर आज चाहिँ हामी यहाँ रोपाइँ गर्दैछौँ। अब यो उहाँहरू एकदम उत्साहित भएर एकदमै निःशुल्क रूपमा आएर यहाँ सबै चाहिँ दिदीबहिनीहरू आउनुभएको छ, दाजुभाइहरू आउनुभएको छ, हाम्रै मन्दिरका समिति उपसमितिहरू हुनुहुन्छ, आजीवन सदस्यहरू हुनुहुन्छ, सबै उत्साहित भएर चाहिँ सशुल्क चाहिँ यहाँ निःशुल्क चाहिँ यहाँ रोपार गर्न आउँदैछन्, कार्यक्रम चल्दैछ।
निःशुल्क।
अब यो जमिन हामीले चाहिँ नि नम्बरी 10 रोपनी हो र अनि त्यसपछि बाउन्ने भएको 7-8 रोपनी, करिब करिब 7.5 रोपनी जति अहिले नै छ र करिब करिब हामीसँग चाहिँ एक बिघाभन्दा बढी जमिन आज रोपाइँ हामी गर्दैछौँ। यही अन्तर्गत चाहिँ के हाम्रो जमिन यहाँ चाहिँ मिलाउन नि बाँकी छ। अब भन्दाखेरि लगभग 1.5 बिघा जति जमिन यहाँ हुन्छ, अहिले नै सहित गर्दाखेरि केही जमिनहरू मिलाउन बाँकी छ। अब यो कार्यक्रम हामीले अहिले एउटा प्लान बनाएको छौँ र मन्दिरलाई यति जग्गाले नै पुग्दैन, यहाँ केही चाहिँ थप्ने मनसाय पनि छ र यसलाई चाहिँ एउटा राम्रो आध्यात्मिक र हबको रूपमा, सांस्कृतिक, आध्यात्मिक र शैक्षिक हबको रूपमा यो थलालाई चाहिँ हामीले बनाउने विचार छ। किन भन्दा नेपाल सरकारले कहीँ पनि लगानी गर्दाखेरि आफ्नै जमिनको पूर्जा चाहिन्छ, होइन भने लगानी गर्दैन, आधार हुँदैन नि त नेपाल सरकार, आधार भयो। त्यसपछि मौलाकाली मन्दिर चाहिँ दह्रो भयो। त्यस हिसाबले हामीले त्यो मानसिकताले यो जमिन खरिद गरेर आज रोपाइँ गर्दैछौँ। अब गुरुकुलको अवधारणा योभन्दा 6 वर्ष पहिला ल्याएको थियो र साधारण सभामा चाहिँ नि गुरुकुल यहाँ स्थापना गर्दा पनि यो आध्यात्मिकको चाहिँ नि दोस्रो पाटो भनेको गुरुकुल हो भनेर नेपाल सरकारबाट मान्यता प्राप्त हाम्रो चाहिँ शिक्षा शाखा शिक्षा समितिमा मैले चाहिँ एउटा निर्णय के अरे साधारण सभाबाट निर्णय गराएर समितिले निर्णय गरेर गएर उहाँहरूसँग छलफल गरेर स्वीकृत गरेर त्यो स्थापना गरेको। अब अहिले 6, 7, 8, 9, 10 चल्दैछ। अब भोलि बिहान बाध्य हुनसक्छ, त्यसलाई कलेजको रूपमा पनि विकास गर्न सकिन्छ, गर्ने मान्छे भयो भने। त्यसको लागि यो आवश्यक छ, किनभने भोलि बिहान हाम्रो सोच चाहिँ के छ, 2-4 वर्ष 1-2 वर्षपछि हेरौँ, अब भगवतीको कृपा हो, भोलि बिहान चाहिँ नि हामी ठुलो गौशाला र विद्यालय यहीँ तलै यही जमिनमा ल्याएर सञ्चालन गर्न पनि सकिन्छ, त्यो सम्भावना छ। केबल कारका कारणले लगभग 25-30% चाहिँ नि भक्तजनहरू बढेको अवस्था छ।
डोजर जेसिबी आउँदा उठ्नु घरदेखि हिँडेर
किन भन्दा पहिला उकाली बाटो हिँडेर जानु पर्दाखेरि मान्छे 10-11 बजीभन्दा पछाडि चाहिँ मान्छेको उपस्थिति हुन्थेन, अहिले बेलुका 4-5 बजे 6 बजीसम्म नै हुन्छ।
पहिला त घरबाट हिँडेदेखिको पैसा लिने है भनेर
त्यो दिउँसो जुन चाहिँ उपस्थिति हुन्छ त्यही बिहानको उपस्थिति पनि के भने अलिकति वृद्धहरू, अपाङ्गहरू, शारीरिक अशक्तता भएका व्यक्तिहरू पनि अहिले जान सहज भएको छ।
अझै पनि यहाँ महँगो सस्तो होइन, यहाँका यी दुई चारजना एकदम सामन्ती घर यहीँ ट्र्याक्टरवाला कोहीले 45मा कोहीले 40मा, कोहीले 50
एउटा अर्को कुरा केबल कारले केही चाहिँ नि अब रकम चाहिँ नि मन्दिरलाई पनि तिरेको छ। त्यसपछि हामी समिति उपसमिति र त्यहाँ कामदारहरूलाई निःशुल्क चाहिँ नि आउने जाने व्यवस्था छ।
सिमेन्ट लाखे। यहाँ त त्यही
र हाम्रो मन्दिरको चाहिँ नि गाईलाई दानादेखि लिएर अरू चाहिँ सब्जीहरूदेखि लिएर खाद्यान्नहरू त्यहाँ लान चाहिँ सहज भएको छ।
गठबन्धन सरकारले त
करिब करिब महिनाको 1-1.5 लाख चाहिँ खर्च लाग्ने केबुल कारबाट चाहिँ हामीले त्यहाँ सहज भएको अवस्था छ। अब मैले चाहिँ के भन्छ, पुरानो बाटोको एकदम संरक्षण भइराखेको छ। जस्तो बाटोमा चाहिँ ढुङ्गाका मूर्तिहरू आकर्षित मान्छेलाई हिँड्नको लागि, हेर्नको लागि आकर्षक होस्, मन आनन्दित होस् भनेर हामी दसौँ लाख रुपियाँ खर्च गरेर ठाउँ ठाउँ मूर्ति कुदेको छ। अब बेला मौकामा चाहिँ हामी त्यो बाटो मर्मत गर्छौँ। अब त्यो मैले भनिहालेँ नि, 25 देखि 30% मान्छे त्यही पनि अशक्त र अशक्त र समयको सदुपयोग गर्ने मान्छे मात्रै त्यहाँबाट जाने हो, धेरै त त्यहीँबाट जान्छ। तर अर्को कुरा के छ भने मान्छेको उमेर अनुसारका कुरा हुन्छ। जस्तो वृद्ध जान नसक्ने मान्छेलाई त त्यो सहज त्यो यो भएको राम्रो भयो भन्छ भने, जस्तो यङ चाहिँ युवाहरू हिँड्न डुल्न चाहिँ मन पराउने युवाहरूले त्यो चाहिँदैन त हामीलाई यही ठिक छ भन्ने हुन्छ। त्यस्ता क्रिया प्रतिक्रियाहरू समाजमा राम्रो नराम्रो काम गर्दा आइहाल्छ।
भएको छ।
अब यसो छ, हामीले जुन चाहिँ नि मौलाकाली केबुल कारलाई हामीले पहिला जुन चाहिँ नि धार्मिक सेवा समिति र सामुदायिक वनले चाहिँ जुन स्वीकृति दियो, त्यतिखेर हाम्रो कुरा के थियो भने त्यतिखेर सङ्घीयता बनिसकेको थिएन, जनप्रतिनिधि थिएन।
उहुँ,
तपाईँ हामीभन्दा
त्यतिखेर सर्वदलीय सर्वपक्षीय मिटिङ राखेर हामी धेरै पटक मिटिङ राखेर दिन हुने कि नहुने, दिने कि नदिने भनेर हामी 3-4 वर्ष रोकेर अब यो समयको माग हो दिने भनेर भनियो।
उम्,
र एक पार्टीले फेरि चाहिँ नारायणघाटबाट चाहिँ हाल्ने भनेर चाहिँ यहाँ हामीलाई स्वीकृति माग्न आउँदाखेरि हामीले रोकियो।
उहुँ,
र गैँडाकोटबाटै गर्नुपर्छ भनिसकेपछि दोस्रो लटमा फेरि त्यसको चाहिँ 1 वर्षपछि अनि सबै हामी संयुक्त मिटिङ बसेर सर्वदलीय सर्वपक्षीय मिटिङ बसेर यहाँका बुढापाकाहरू बसेर समितिका पुराना मान्छेहरू बसेर अनि यो स्वीकृति दियो। त्यो स्वीकृति दिँदा हामीले भनेको के भने तपाईँहरू यहाँबाट गैँडाकोटबाट पहिलो फेज जोड्नुहोस्, दोस्रो फेज देवघाटबाट नजोडिने यसको रौनक आउँदैन, पर्यटकीय क्षेत्र अलिक आकर्षित हुँदैन, त्यहाँ जोड्नुपर्छ भनेर त्यतिखेर भनेकै हो सबैको अगाडि।
उहुँ, उहुँ, हजुर।
र त्यो बेलाको चाहिँ समितिले त्यहाँ म्यान्डेट पनि हेर्दाखेरि हुन्छ होइन। अहिले चाहिँ नि केबुल कार देवघाटबाट जोड्नु पऱ्यो, तपाईँले स्वीकृति पत्र दिनु पऱ्यो भन्ने खालको कुरा त्यो कम्पनीबाट आएको छ।
उहुँ,
र मैले के भनेको छु भने अब त्यो आधार भन्ने हो भने सामुदायिक वनको र हामी संयुक्त बसेको आधार त्यतिखेरै चाहिँ नि म के देवघाटलाई नै छोएको छ
यताको यो पोल गाडेको छ कि
उहुँ,
होइन। अब नगरपालिकाले पनि भनिराखेको छ तपाईँले एउटा टिप्पणी दिनुहोस्, हामी चाहिँ नि यो नगरसभाबाट चाहिँ नि पारित नगर समितिबाट पारित गरिदिन्छ भन्ने खालको कुरा भएको छ।
उहुँ,
अब बिचमा कुरा के निस्केको छ भने यो दिन हुँदैन आदि इत्यादि हुन्छ के हुन्छ भन्ने खालको कुरा भएको छ। अब जनताको माग के छ त्यसको विपरीत गर्नु त भएन।
उनले
अब यो कुरा चाहिँ अलिकति ठिक्रियोस्, छलफलकै क्रममा रहेको भन्नु पऱ्यो नि त।
उहुँ,
तर त्यतिखेर धार्मिक सेवा समिति र मौलाकालिका सामुदायिक वनले देवघाट जोड्नुपर्छ भनेर त्यो संयुक्त मिटिङमा चाहिँ उल्लेखित पनि छ, निर्णय गरिसकेको अवस्था छ है।
उहुँ,
अब त्यो कुरो त्यो त्यतिखेर मै थिएँ, अहिलेसम्म नि मै छु।
उहुँ,
सार्वजनिक रूपमा भन्नुपर्दा मैले त्यही कुरा भन्नुपर्छ, जे बोलेको जे गरेको त्यो त भन्नु पऱ्यो नि होइन।
उहुँ,
अहिले त्यो अवस्था छ, छलफलकै क्रममा छ। धन्यवाद। मुकुन्दसेन टेलिभिजन आएर हाम्रा यी गतिविधिको बारेमा, मन्दिरको बारेमा जुन जिज्ञासा राखेर धेरै कुराहरू चाहिँ बुझ्ने कोसिस गर्नुभयो, त्यसको लागि मुकुन्द टेलिभिजन टिमलाई म धन्यवाद दिन चाहन्छु।
यो असारमा नभिजे 15 रोपाइँ धान दिवस गर्न भनेर
र नेपालको कृषि प्रधान देश, त्यसैमा नि ठुलो चाहिँ नि अब हाम्रो खाद्यान्न बाली भनेको धान, एभरेजमा धेरै जसो धानै फल्छ होइन।
उहुँ, उहुँ,
त्यो मौसम भनेको असार, असारमा नि महत्त्वपूर्ण दिन भनेको असार 15 होइन।
15।
त्यही अन्तर्गत चाहिँ नि तर हामी नेपालीहरू कृषि प्रधान देश भनियो, लगभग चाहिँ 65-70% कृषि गर्ने र कृषि खाद्यान्नहरू बाहिरबाट आयात गर्ने, यो त मिलेन।
अँ,
किनभने हामी नेपाली सबै अल्छी छौँ।
उहुँ,
हाम्रा डाँडा पाखामा कहीँ धान नहोला, धान नहुने ठाउँमा मकै हुन्छ, मकै नहुने ठाउँमा कोदो हुन्छ, फापर हुन्छ, जौ हुन्छ, गहुँ हुन्छ, फलफुल हुन्छ, जहाँ जे उब्जन्छ। हाम्रो भौगोलिक चाहिँ बनावट त अहिले बाटाघाटा खुलेका छन्, 4 घन्टामा हरेक चिज हरेक ठाउँमा पुग्छ नि त।
उहुँ,
पहाडको चिज तराईमा आउँछ, तराईको चिज पहाड पुग्छ। त्यसो भए कृषि प्रधान देश भन्ने नाम मात्रै भएको छ, तर कृषि गर्न चाहिँ नेपालीहरू चाहिँ अल्छी भएका छन् कि आफ्नो करेसाबारीमा खनेर एउटा खुर्सानी नलाएर चाहिँ किन्न जान्छ।
उहुँ, उहुँ,
यो त राम्रो भएन। त्यही भएर हाम्रो देशमा पैसा अडिँदैन, हामी गरिब भएको त्यो पनि एउटा मुख्य कारण छ। कृषि, पर्यटन र जलविद्युत भनेको छ नि नेपाल सरकारको अहिले टार्गेट होइन।
उहुँ, हो।
यी तिनवटा चिजलाई प्रमोट चाहिँ राम्रोसँग गर्न सक्ने हो भने, आफ्ना खुट्टामा उभिन सक्ने हो भने धेरै राम्रो हुन्छ। अब कृषि त अनिवार्य हो नि त, धनी मान्छेले त सुन पकाएर त खान्न, खाइन्छ दाल भात हो होइन। यो चाहिँ हामीले छोड्न हुन्न र कृषिमा हामीले जोड गरौँ, हरेक चिजमा आत्मनिर्भर हौँ। हामीले यहाँ जे लगाए नि फल्छ। यो माटो त एकदम अपार शक्तिको चिज हो नि त। तपाईँ खुर्सानी लगाउनुहोस् पिरो हुन्छ, सुन्तला लगाउनुहोस् अमिलो हुन्छ, केरा लगाउनुहोस् गुलियो हुन्छ, हो कि होइन भन्नु त?
हो।
यस्तो अपारको चिजमा पनि हामी नगरेर त त्यसै त्यो त काम लागेन। त्यसो भए हुनाले हामी सक्रिय भएर एकदम चाहिँ आफ्ना खुट्टामा हरेक चिजमा उभिने कोसिस चाहिँ गर्नुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई किसानमा चाहिँ नि हामीले खेती किसान गर्न चाहिँ हामी अल्छी नमानौँ, आफूलाई चाहिने चिज आफै उब्जाउँ, जे हुन्छ। अब हाम्रो पहिला पहिला चाहिँ तपाईँको चाहिँ नि अब त्यो आटो ढिँडो मकै कोदो खाने गरेका भात चाहिँ अब अहिले तपाईँको होटेलमा जाँदाखेरि चाहिँ नि जौको परिकार, गहुँको परिकार, तपाईँको चाहिँ कोदाको परिकार, भातको परिकार, चामलको परिकारभन्दा चाहिँ तपाईँ महँगो छ। स्वास्थ्यको लागि त त्यो ठिक पनि हो फेरि, होइन?
हो।
त्यसो भए हुनाले यो जुन चाहिँ आजको कार्यक्रममा उपस्थित भइनु त्यसलाई सम्पूर्णलाई धन्यवाद दिँदै र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आफ्नो खुट्टामा कृषिमा चाहिँ निर्भर हौँ भन्ने म भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
उकाली ओह्राली बेलाउती छैन पनि बेहुला उकाली ओह्राली। सुसेली हाले बायली खेल्छ बतास रातामा, जुनाले पोख्छ सीताका थोपा धानका पातामा, धानका पातामा बेलाउती काँचो ख्याल होइन साँचो धानका पातामा।
मौलाकालिका मन्दिरका हामी समिति परियो, समिति परियो। हजुरहरूलाई दुई हात जोडी नमस्कार गरियो, नमस्कार गरी हजुरहरूलाई दुई हात जोडी नमस्कार।
धन्यवाद। म शोभाकान्त काफ्ले, मौलाकालिका मन्दिर समितिको लेखा संयोजक। आज हामीले धान दिवसको उपलक्ष्यमा यहाँ भव्य रोपाइँ कार्यक्रम सञ्चालन गरियो। योभन्दा अगाडि यस संस्थाको आफ्नो लाल पूर्जा भएको कुनै पनि जग्गा थिएन। सबभन्दा यो वर्ष हामीले यो जग्गा किनेका छौँ। यो महत्त्वपूर्ण कुरो छ संस्थाको लागि। यस वर्ष संस्थाको अत्यन्त धेरै विकास र चाहिँ निर्माण सङ्कलन सम्बन्धी कामहरू अत्यन्त धेरै भएको छ। यो भगवतीको कृपा भन्नुपर्छ। समय सापेक्ष समयअनुसार चाहिँ परिवर्तन पनि भएको छ। यो कृषि प्रधान देश हो। त्यो धान दिवस भनेर भनिरहन भन्दा हामीले कृषि दिवस भन्नु नै पाएदेखि अझै यसको नाम चाहिँ नि होइन, धान दिवस मात्रै होइन, हामीसित विभिन्न अन्य खेतीहरू पनि हुन्छ। अन्य खेतीको हामी दिवस त मनाउँदैनौँ। यसर्थ कृषि दिवस नै भन्न पाए अझै राम्रो हुन्थ्यो कि भन्दै यो धान दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण सहभागी कार्यक्रममा सहभागी सबैलाई, सबै समिति लगायत सम्पूर्ण स्थानीय बासिन्दाहरू लगायत यहाँहरू मिडियाकर्मी समेतलाई धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। यही भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।